207औं भानु जयन्तीको यस शुभ अवसरमा हजुर समक्ष प्रस्तुत छन् केही कोसेलीहरू। आउनुहोस्, यिनै कोसेलीले उहाँलाई एक श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई स्मरण गरौँ।
जयन्तीको शुभ अवसरमा आदिकवि भानुभक्तलाई श्रद्धा सुमन अर्पण गर्दै भानुभक्तीय रामायणको मङ्गलाचरणको एक पंक्ति। एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ गीत बनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया नि। कविवरलाई शत शत श्रद्धा सुमन अर्पण गर्दै आउनुहोस् एउटा स्वरचित भानुभक्तलाई अर्पण गरेको गीत। हे भानु आउनु नआउनु, कविता सुनाउनु, रामायण सुनाउनु। हे भानु आउनु नआउनु, कविता सुनाउनु, रामायण सुनाउनु। भानुले दिएको साहित्यलाई बचाइराख्नु पर्छ, नत्र हाम्रो साहित्यलाई कसले आदर गर्छ। हो भानुले दिएको साहित्यलाई जोगाइराख्नै पर्छ, नत्र हाम्रो साहित्यलाई कसले आदर गर्छ। हे भानु आउनु नआउनु, कविता सुनाउनु, रामायण सुनाउनु। अब हाम्रो संस्कृतिलाई जोगाइराख्नै पर्छ, नत्र हाम्रो संस्कृतिमा खिया लाग्ने डर छ। हो अब हाम्रो संस्कृतिलाई जोगाइराख्नु पर्छ, नत्र हाम्रो संस्कृतिमा खिया लाग्ने डर छ।
म अनुप शर्मा, मोनाबारी गाउँ, विश्वनाथ, असमबाट तपाईँहरू जम्मैलाई नै भानुभक्त जयन्तीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै तुलसी अपतनद्वारा रचित भानुभक्त शीर्षक कविताका केही हरफहरू वाचन गर्ने प्रयास गरिरहेको छु। कविताको शीर्षक छ भानुभक्त। छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको, छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको। समाज दीनहीन थियो अयोग्य अन्धकारमा, समस्त छिन्न भिन्न थियो विलुप्त जितहारमा। छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको, समाज दीनहीन थियो अयोग्य अन्धकारमा, समस्त छिन्न भिन्न भो विलुप्त जितहारमा। सुशान्तिको नयाँ छटा नवीन भानु देखियो, र काट मार लुटको विचित्र चित्र पल्टियो। छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको। पढेर गाउँदै सबै सप्रेम राग मस्त भई, नवीन मार्गमा हिँडे मिलाई हात एक भई। सुदीर्घ गीत रागले पहाड खण्ड गुन्जियो, महान शक्ति जाग्नगो सुनेर राम नाम त्यो। छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको, छ भक्तिपूर्ण सम्झना सुभक्त भानुभक्तको। धन्यवाद।
नमस्कार, म गौरव दाहाल, तिनफुटी विश्वनाथ असमबाट। आज आदिकवि भानुभक्त आचार्यको जन्मतिथि उपलक्ष्यमा उहाँकै एउटा कविता वाचन गर्न लम्कँदैछु र कविताको शीर्षक छ घाँसी। भर जन्म घाँसतिर मन दिई धन कमायो, भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकिन किन यस्तो। मेरा इनार न त सत्तला पार्टीकै छन्, मेरा इनार न त सत्तला पार्टीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद।
नमस्कार, म वसुन्धरा शर्मा, चानबारी तेजपुर निवासी। आज म हाम्रा आदिकवि भानुभक्त आचार्यको 106औं जन्म जयन्तीको शुभ दिनमा स्वरचित म एउटा कविता पाठ गर्न जाँदैछु। कविता पाठ गर्ने वा आवृत्ति गर्ने त्यति मेरो ढङ्ग त छैन। कलम चलाउनै भर्खर भर्खरै सिकेको। समाजसेवा नै मेरो प्रिय हो र पनि म कलम चलाउन पनि पाइलो टेकिसकेको छु। र म आज कवितामा भन्न जाँदैछु भानुलाई, भानुभक्त आचार्यलाई म भन्न जाँदैछु, हे भानु तिमी फेरि जन्म ल्याउ न, हे भानु तिमी फेरि जन्म ल्याउ न, कलम चलाउँदै वधु शिक्षा नौलो शैलीमा लेखिदिन भानु, नौलो शैलीमा लेखिदिन। 21औं शताब्दीका नारीहरू तिम्रो वधु शिक्षालाई हुत्याउँदै पुरुषका सम अधिकारमा पौडिन थाले भानु। समाज, देश, साहित्य, संस्कृति उन्नतिको मार्ग खोज्दै राजनीति, क्रिया जगत, देश शासन गर्न लागे नारीहरू। अबलाको घुम्टो च्यातेर सबलाको बागडोर समातेर भानु। र तिमी हे भानु फेरि जन्म ल्याउ न, नयाँ शैलीमा वधु शिक्षा लेखिदिन भानु, नयाँ शैलीमा वधु शिक्षा लेखिदिन। आधुनिकतामा पौडिएका नारीहरूलाई संस्कार संस्कृति सृजनाको बिउ छरी नारी मर्यादाको पाठ पढाउँदै नयाँ शैलीमा वधु शिक्षा लेखिदिन। हे भानु तिमी फेरि जन्म ल्याउ न, हे भानु तिमी फेरि जन्म ल्याउ न। वधु शिक्षा मात्र होइन, पुरुष शिक्षा पनि लेखिदेऊ न, पुरुष शिक्षा पनि लेखिदेऊ न। किनकि भानु हाम्रो समाज देशमा आसुरिक सम्पदाको जरो मौलाएर कलिले सर्वनाश गर्न लाग्यो। हाम्रा छोरी बुहारी पौडा मूकबधिर नारीहरू निर्यातनको भारी बोकेर थाकिसके भानु, थाकिसके। मूक दर्शक समाज हाम्रा देशका कर्णधार भ्रष्टाचारी, अत्याचारी, बलात्कारी दानवहरूलाई नारी मर्यादाको पाठ पढाइदिन। हे भानु तिमी फेरि जन्म ल्याउ न, नयाँ शैलीमा वधु शिक्षा लेखिदिन। हे भानु नारी सुरक्षाको दीपक जलाई नयाँ शैलीमा वधु शिक्षा लेखी फराकिलो आँगनमा नारीहरूलाई आफ्नै भाकाले नाच्दै गाउँदै हरियाली भई मगमगाउने मन्त्रले नयाँ शैलीमा वधु शिक्षा लेखिदिन। हे भानु तिमी फेरि जन्म ल्याउ न, हे भानु तिमी फेरि जन्म ल्याउ न। यो मेरो अर्ती भानुलाई आजको यो शुभ दिनमा मैले अर्पण गरेँ र नमस्कार गर्दै हजुरहरू समक्ष बिदाई पनि मागेँ।
नमस्ते, म चेतना आचार्य, गमेरी विश्वनाथ असमबाट। आज भानु जयन्तीको उपलक्ष्यमा भानुभक्त रामायणको बालकाण्डका केही श्लोकहरू गुनगुनाउने प्रयास गर्दैछु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा तही थिया पर्या चरणमा, खुसी।
गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरेन कोही अरू केही गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। धन्यवाद।
नमस्कार, म श्री लक्ष्मी नेउपाने आज भानुभक्त आचार्यको 106तम जन्म जयन्तीको उपलक्ष्यमा एउटा सानो कविता गाउन जाँदैछु। कविता मेरा पिताजी श्री छविलाल शास्त्री दाहालजीले लेख्नुभएको। कविताको शीर्षक छ भानु। शार्दूल विक्रीडित छन्दमा लेखिएको यो कविता हो। जिद्दी यो मनको छ लेख्न सजिलो श्री भानुको जीवन, सक्छु के र म श्रद्धाले यति ठुलो उद्दीप्त भारी लिन। भानु हुन् नयाँ पालिका जगतमा श्री सूर्य नै वास्तव, उनको काव्य कला छ अमृत सरी हेर्दा महासागर। निसङ्कोच महाविभूति उन हुन् आदर्शका आकर, उनको जीवन गर्नु वर्णन कठै यो धृष्टता हो तर। ऊ हुन् विश्ववरेण्य सन्त मनीषी आध्यात्मको जीवन, त्यस्तो अद्भुत दिव्य सुन्दर सुन्दर विभागको के गरौँ यो वर्णन। गर्छु त्यही भरिसक्क कोसिस कतै केही विघ्न बाधा कहीँ, दैवी हुन् गृहको परेर छ भने त्यो भार थामु भनी। ईश्वरको भनी पो भो कृपा यदि भने त्यो काम पुरा हुन, आशीर्वाद मिल्यो भने सृजनाको केही छैन चिन्ता लिन। नमस्कार, धन्यवाद छ।
भानुको एउटा कविता वाचन गर्न जाँदैछु। मलाई त्यति धेरै कविताको बारेमा ज्ञान त छैन, तैपनि मैले हजुरहरू समक्ष वाचन गर्ने प्रयास गरेकी छु। केही भुल भ्रान्ति भए क्षमा गरिदिनुहोला। कविताको शीर्षक छ घाँसी। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम के रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भए किन किन यस्तो। मेरा इनार न त सत्तलपट्टि केही छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु राखी कृति। नमस्ते।
नमस्ते, म विनिता मिश्र। नेपाली साहित्य इतिहासका दैदिप्यमान नक्षत्र आदिकवि भानुभक्त आचार्यज्यूको जन्मजयन्तीका अवसरमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँको एउटा कविता वाचन गर्ने प्रयास गर्दैछु। भुल भयो भने क्षमा गरिदिनु होला। कविताको शीर्षक रहेको छ घाँसे। भर जन्म घाँसतिर मन्दी धन कमायो, भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसे दरिद्र घरको तर बुद्धि कस्तो, घाँसे दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भएर किन यस्तो, म भानुभक्त धनी भएर किन यस्तो। मेरा इनार न त सत्तल पाती केही छन्, मेरा इनार न त सत्तल पाती केही छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्।
त्यस घाँसीले कसरी आज दिएछ अर्ती, त्यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।